साथीहरू, नेपालमा बालेन शाहपछि चर्चामा आएका व्यक्ति यिनी ऋषि धमला। यिनी चाहिँ कमेडी सो चलाउन गएका छन् कि यिनी चुनाव प्रचार प्रसारमा गएका हुन्? के हो पारा, के हो?
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। मैं भी किसान के आ रहे।
पर्यो हो। गयो। ल ल। पास हुनु ल।
ini अब अपने पात्र में आओ।
साइकल चलाउनु गाउँमा।
ठिकै छ, ठिकै छ। यहाँ अब एकादी आउन भने भिडियो लिएर आउँदा सबै।
मैं काम करूंगा, मैं काम करूंगा।
यिनलाई के लाग्यो भने अब पत्रकार गर्दा गर्दा मान्छे चाहिँ अब कोही गृहमन्त्री भए, कोही के मन्त्री भए होइन, त्यसपछि म चाहिँ केही भइनँ, म त सबैभन्दा पहिल्यै आएको पत्रकार पनि हो, म त गिरिजा प्रसाद कोइराला ल्याएको हो मलाई, म यस्तो मान्छे अझै यहीँसम्म छु भनेर चाहिँ यिनलाई छटपाट भयो, के गरौँ र कसो गरौँ भन्ने भयो। त्यसपछि चाहिँ यिनी गए स्वतन्त्र उम्मेदवार भन्दै, बुढीलाई समानुपातिकमा लडाएको रे, आफू चाहिँ प्रत्यक्षमा लड्ने अरे। अब कहीँ के काम गर्न भ्याछन्, कहीँ भैँसीका गोबर फाल्न भ्याछन्, कहीँ दाउरा बोक्न भ्याछन्, कहीँ के काम गर्न भ्याछन्, ल कहीँ चाहिँ त्यो के हो के भन्छ त्यो रोटी घुमाएको कि के हो घुमाउन भ्याछन्। यस्तो गरेर पनि अनि मान्छेले विश्वास गर्छन् त, अलिकति सोझा साझाले त भन्लान्, मान्छेले अरूले विश्वास गर्छन् त। ऋषि धमला दाजु, तिमी खुरुक्क गएर पत्रकारिता गर, नेता जतिलाई ल्याऊ, खोतल कुराहरू, त्यो चाहिँ राम्रो छ। अब यहाँ कसैले भोट दिनेवाला छैनन् है, दुःख नपाउँदा हुन्छ। अलिअलि त्यो चुनावमा आउने खर्च पनि बचाएर राख्दा राम्रो। पहिल्यै फिल्म बनाउने भनेर भएको पैसा जति बुढीले खाइदिन्, अब त्यो पनि फलप भयो। अब चुनावमा उठ्छु भनेर पत्रकारिता पनि त्यागेर चुनाव पनि खुलुत्त, के गर्ने हो अनि लास्टमा? थुइ भएन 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 दाजु, खुरुक्क गएर हेर बुढा, गर आफ्नो काम गर, अरू चाहिँ यताउति नलागे बुढा।